न्युजमा हेर्नु भएन तपाईँ? उसले आफै साइन गर्ने, पत्रकारलाई बोलाउने, अनि यत्रो कान्तिपुरदेखि लिएर ठुलो ठुलो मिडियालाई देखेर यत्रो भ्रष्टाचारी भइरहेको छ, चुरे उत्खनन भइरहेको छ, विभिन्न किसिमको यहाँ भ्रष्टाचारको फाइलहरू अख्तियारले लगेको छ, त्यो नहेर्ने। एउटा उपमेयरले सुन किनियो कि किनेन बिना प्रमाणको सहितमा त्यो मिडियाबाजी गर्ने अनि मेयरले तोक लगाउने, यो तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
यो चाहिँ दम छ है तपाईँको कुरामा, यसमा चाहिँ दम छ।
होइन, मेरो सबै कुरामा दम छ, म प्रमाण सहित बोल्छु, यो फोकटिया कुरामा बोल्दैन।
अनि चुरे उत्खनन कति ठाउँमा भइरहेछ? लान नगर होइन, लान नगरपालिकामा कहाँ कहाँ चुरे उत्खनन भइरहेको छ तपाईँ मसँग फिल्ड भिजिटमा हिँड्नुहोस् न त्यहाँ हो।
हेर्नुहोस्, म तयार छु, तयार छु म। जति बेला 12 बजे रात, 12 बजे दिन, 24 घन्टा म खट्न तयार हुँ। मलाई प्रयोग गर्न नसकेको हो, मलाई काम गर्न नदिएको हो। मैले शिक्षामा अनुगमन गरेँ, टिचरलाई उस्काइदिने, स्वास्थ्यमा अनुगमन गरेँ, स्वास्थ्यकर्मीलाई उस्काइदिने, बजारमा मैले भिजिट गरेँ, अनुगमन गरेँ, सहयोग नगर्ने, जहाँ जहाँ मैले हात हालेँ त्यहाँ त्यहाँ मेरो न्यायिक समितिमा चिया समेत बन्द गरिदिएछ। मेयरलाई भन्छ यस्तो व्यवहार हुन्छ? चिया समेत तपाईँ मेरो चेम्बरमा हेर्नुहोस्, अहिले म 2 महिनादेखि चिया खुवाउँदैन कसैलाई। यस्तो व्यवहार हुन्छ? म जनताको जनप्रतिनिधि होइन, मैले 24वटा वार्डको भोट लिएर आएको होइन। यस्तो मान्छे हुन्छ सुन्नुभएछ देशभरिमा कहीँ?
अनि यस्तो घटना भइरहेछ अरू ठाउँमा।
होइन, सुन, चिया समेत बन्द हुने नगर उपप्रमुखको
चिया नखानु त गर्मी छ
गर्मी छ, यस्तो सुन, तपाईँलाई भन्नका त लागि सजिलो हुन्छ, यस्तो व्यवहार हुन्छ?
होइन। चिया भन्दा नि इम्पोर्टेन्ट कुरा अहिले जुन तपाईँले भन्नुभयो नि, तपाईँको अधिकार हनन गरेर मेयर स्वयं भ्रष्टाचारमा लिप्त छ, त्यसको प्रमाण तपाईँ फिल्डमै मलाई देखाउन तयार हुनुहुन्छ, त्यो बडा महत्त्वपूर्ण कुरा हो।
तपाईँलाई म एउटा याद आयो, हेर्नुहोस्, भर्खर मैले अख्तियारमा चिठी लेखेर आएको छु, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ भने मल खादको संयोजन, ल हेर्नुहोस्, ल ल ल हेर्नुहोस्, यहाँ के छ भने श्रीमान प्रमुख प्रशासक अधिकारीज्यू होइन, पत्र कार्यान्वयन गर्ने सम्बन्धमा मल खादको संयोजक म छु, कानुनले संविधानले दिएको देशभरि सङ्घीय कानुन अनुसार मेयरले निर्णय गर्छ।
के छ पढ, एकचोटि यो पेपर देखाउँ, यसरी देखाइदिउँ, अब पढेर सुन्नु।
हेर्नुहोस्, यो कुन कानुन हो? यो कानुन मान्छ यो मेयरले? हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्काल होइन, नगर उपप्रमुखको क्षेत्र अधिकार प्रयोग गरी मल खाद वितरण गरेको होइन, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँ, दुइटैलाई पत्रचार मैले गरेको छु। कानुनले अधिकार दियो मलाई, अनि प्रयोग गर्ने तपाईँ, यो कानुन नमान्ने। भर्खर अहिले सुन्नु, हुलाकमा मैले रजिस्ट्री गराएर अहिले प्रमुख प्रशासक अधिकृतलाई रजिस्ट्री गराएर चिठी, त्यो चिठी पनि बुझ्दैन, प्रमाणको रूपमा अहिले अख्तियारलाई र सामान्य प्रशासन मन्त्रालयलाई मैले लेखेको, अब यसलाई मुद्दा पनि हाल्छु अदालतमा। त्यो तयारीको लागि मैले यो प्रमाण त राख्नु पर्यो, किनकि यिनीहरूले भोलि भन्छ मैले पत्र पाएन भनेर मैले भर्खर अहिले दर्ता गराएर हुलाकबाट मैले आउँदैछु। अब यस्तो यस्तो मान्छेको तपाईँ भन्नुहुन्छ कुरा?
अब मेरो प्लान के हो सुन्नुहोस् है, म जर्नलिस्ट, म पत्रकारको मेरो प्लानिङ चाहिँ यहाँनिर के आयो भने, अब तपाईँ ठिक हो बेठिक हो त्यो लान नगरवासीले चाहिँ विचार गर्ला। रामचरित्रजी, म सर्वोच्च अदालतको न्यायाधीश होइन कि तपाईँलाई क्लिन चिट दिउँ यो इन्टरभ्यूमा, तर एउटा कुरा मैले पाएको कुरा सूचना चाहिँ यही थियो कि तपाईँले गर्नुपर्ने काम कुराहरूलाई तपाईँको हातबाट हनन गरेर मेयर महेश चौधरीले चाहिँ यहाँ अवैध उत्खनन लगायतका कुराहरूमा चाहिँ फोकस गरिरहेछ। जुन अधिकार तपाईँबाट खोसियो त्यसले तपाईँको पोलिटिकल भन्दा पनि त्यहाँ माल पैसाको कुरा छ र त्यो कुरालाई हामी फिल्ड अब्जर्भेसनद्वारा अहिले यो सुटिङ गरुन्जेल, हामी फिल्ड अब्जर्भेसन गरुन्जेल कहीँ कतै जानकारी दिँदैनौँ, गोप्य तरिकाले गर्छौँ, कुरा बुझ्नुभयो कि भएन होइन? र त्यो सबै एकै ठाउँमा बनाएर अनि प्रस्तुत गर्छौँ। किनभने हल्ला गर्नुभयो भने ल रामचरित्रजी, अब पछिल्लो समय तपाईँ लान नगरपालिकामा धेरै विवादित उपमेयरको रूपमा रहनुभयो, तपाईँ आफैले गरेको बदमासीले गर्दा चाहिँ विवादित हुनुभयो कि तपाईँ विरुद्ध षड्यन्त्र भयो, के हो खासमा कुरो?
तपाईँ
मैले चाहिँ तपाईँको न्युज हेरेको, तपाईँसँग आज पहिलोचोटि म भेट्दै पनि छु, अन्तर्वार्ता पनि लिँदैछु होइन, पहिलोचोटि हाम्रो भेटघाट होला यसरी होइन। तपाईँले मलाई पत्रकार मनोज मानव भनेर चिनेको, मैले तपाईँलाई उपमेयरको रूपमा एउटै टेबलमा बसेर यसरी गफ गरेको पहिलोचोटि होला।
पहिलो
भन्नुहोस् त कुरो, तपाईँको बदमासी बढी हो कि तपाईँ विरुद्ध गरिएको षड्यन्त्र बढी हो, के हो?
अब यो सुरुदेखि नै ममाथि षड्यन्त्र सुरु गरेको छ।
षड्यन्त्र कसले गर्यो, किन गर्यो?
मेन त यहाँ के छ भने हामी गठबन्धन गरेर चुनाव जित्यौँ, त्यति बेला नै उहाँलाई मेयरलाई सोच्नुपर्ने थियो कि हामी गठबन्धन गरेर चुनाव गर्छौँ, आफ्नो मनमर्जी गर्छौँ, एकलौटी गर्छौँ भन्ने उहाँले गठबन्धन गर्नु नहुने, किनकि कसैले जबरजस्ती गरेको थिएन, उहाँलाई पनि आवश्यकता थियो।
उहाँले तत्काल जित्नको निम्ति चातुर्य प्रयोग गर्नुभयो होला नि त।
अब मलाई प्रयोग गरियो। अब प्रयोग गरिसकेपछि उहाँले एकलौटी तरिकाले शासन गर्न सुरुदेखि नै खोज्नुभयो।
तपाईँको विचार चाहिँ के 50-50 खाने?
होइन, त्यो 50-50 को कुरै छैन यहाँ।
घुस 50-50 खाने कि विकास 50-50 गर्ने कि के हो?
होइन, यहाँ सबैको संविधानले कानुनले दिएको आफ्नो आफ्नो क्षेत्र अधिकार छ। त्यो क्षेत्र अधिकार पनि उहाँले युज गर्न नदिने, होइन, एकलौटी तरिकाले नगरपालिका सञ्चालन गर्न खोज्ने। अब एकलौटी तरिकाले
मैले सुनेको छु एकचोटि 9 करोडको प्रोजेक्ट आएको थियो नहर सम्बन्धी, त्यसमा तपाईँले पनि मेयरलाई सहयोग गर्नु भएन अरे,
कसरी भन्नुहुन्छ सहयोग नगरे?
त्यस्तो मैले सुने।
सुन्नुहोस्, होइन, उहाँले अब त भन्न
तपाईँहरूले सहयोग गरेको भए त त्यो प्रोजेक्ट रन हुन्थ्यो, आज त्यो नहर बनेको हुन्थ्यो नि।
यहाँ नहरकै विषय होइन, हेर्नुहोस्, एउटा नहरकै विषय होइन।
एउटा मैले उदाहरणको लागि
यहाँ लाहान नगरपालिकामा थुप्रो समस्या छ, होइन।
त्यतातिर नजाउँ, मैले खालि यति मात्रै बुझ्दैछु। तपाईँको पछिल्लो समय जुन भिडियो आएको थियो नि एउटा महिलासँग, अनि तपाईँले अशोक यादव म भन्नुभएको छ होइन, तर तपाईँ त रामचरित्र महतो हो होइन, त्यो कुरा त तपाईँलाई लाहानका मान्छेले चिन्छन्। त्यो भिडियो अहिलेको ताजा हो कि पुरानो हो?
होइन, अब हेर्नुहोस्, उहाँ पहिला नै म भने उहाँ आफू राजनीतिक आफ्नो राजनीतिक रोटी सेक्नको लागि जुन मेयर उपमेयरको विवाद भएको छ सुरुदेखि नै, उहाँले अरूलाई नराम्रो बनाउनको लागि आफू राम्रो हो भन्नको लागि कुनै हदसम्म जान्छ, त्यो मलाई थाहा छ। र यो कुरा पुरै लाहान नगरवासीलाई थाहा भइसकेको हो। उपमेयरमाथि बारम्बार प्रहार गर्ने, उपमेयरमाथि बारम्बार लालछाना लगाउने, आफू सबै कमी कमजोरीहरू आफू गर्ने, भ्रष्ट हो, एकदम भ्रष्ट हो, म प्रमाणित गरिदिन्छु।
तपाईँको मेयर भ्रष्ट हो?
ल, मलाई त सुन्नु कसरी कुरो गर्नुहुन्छ?
अनि तपाईँ चाहिँ भ्रष्टाचार गर्न खोज्यो, गर्न नपाएको रिस हो तपाईँको?
अहिलेसम्म त मैले आफ्नो अधिकार प्रयोग गर्न पाएको छैन। म सम्मानित अदालतमा मुद्दा हालेको छु 4-4 वटा।
अदालतको आदेश मेयर साहबले मान्नु भएन?
अदालतको आदेश हालेको मानेको छैन, मैले अवहेलना हालेको छु, उहाँले अवहेलनामा झिकाएको छ।
ए
अवहेलनामा मेयरलाई, प्रमुख प्रशासक अधिकृतलाई, लेखालाई, योजना शाखालाई अदालतले झिकाएको छ। अदालतको आदेश पनि मान्दैन उहाँ। अनि के कुरो गर्नुहुन्छ तपाईँ?
अनि तपाईँलाई एकचोटि त्यो के अरे जक्क भन्ने मुद्दा लाग्यो
सबै उहाँले गरेको हो। अरे जक सुन्न, 11-12 बजे दिनमा कार्यालयमा जक हुन्छ, अनि 6 महिनापछि 6 महिना पनि मुद्दा हाल्ने हो।
हो? होइन, मुद्दा
सुन्नु, जहिले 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 उहाँ पावरमा हुनुहुन्छ, जहिले जहिले उहाँको गृहमन्त्री हुन्छ, तहिले तहिले तपाईँको पावरको सरकारको सुन्न
फेरि महेश चौधरीले गरेको बदमासी रमेश लेखक टाउकोमा नहालौँ न, कहाँ रमेश लेखक कहाँ।
सुन्न सुन्नु सुन्नु न सुन्नु सुन्न, जहिले जहिले उहाँको गृहमन्त्री मैले भन्न खोजेको त्यो दुईपल्ट मुद्दा लाग्यो। उदाहरणको लागि त्यतिखेर बालकृष्ण खान थियो है, अहिले तपाईँ रमेश लेखक हुनुहुन्छ। त्यही त्यही बेलामा लाग्नुको कारण के हो?
ए
सुन्नु, त्योभन्दा पहिला म चुनाव जित्नुभन्दा पहिला धेरै राम्रो थिएँ, कुनै किसिमको निर्विवाद थिएँ। चुनाव जितिपसिसकेपछि मैले यो सबै कामहरू गरेँ। यो उमेर पनि हुन्छ, परिपक्व भए, जनताले चुनाव जितायो। यसको सबै षड्यन्त्र के हो भने यो एकलौटी तरिकाले म काम गर्ने, एकलौटी तरिकाले सबै निकायमा आफ्नो मान्छेहरू राख्ने, बर्मलुट गर्ने र लाहानको जनतालाई एउटा सस्तो लोक होइन।
तपाईँलाई ब्रह्मलुट गर्न नदिने।
मलाई बर्मलुटको कुरो नै छैन यहाँ, त्यो घुमाउने काम नगर्नुहोस् होइन।
ए
मैले होइन, बर्मलुटको यहाँ कुरो नै छैन। केही पत्रकार साथीहरूले मेरो कुरा सधैँ स्पष्ट बोल्ने हो, उहाँहरूलाई नराम्रो लागेको छ। म के चाहन्छु भने लाहानमा यो जिल्लामा भएका समस्याहरू, विकृतिहरू, समाजमा भएका भ्रष्टाचारहरू तपाईँहरू उजागर गर्नुहोस्। त्यस्तो पत्रकार हामी खोज्दैछौँ गल्ली गल्लीमा, खोइ यहाँ यस्तो चुरे उत्खनन भइरहेको छ। अहिले धारा सुक्यो रे, सुन सुन, कल सुक्यो रे, खोइ यहाँको पत्रकारहरू कहाँ सुतेको छ?
यो चुरे उत्खननमा छ नि, एकछिन म बोलिहाल्छु, मलाई 2 मिनट बोल्न सर, मलाई 30 सेकेन्ड, मलाई 30 सेकेन्ड बोल्न दिनुहोस् ल।
यहाँको पत्रकारहरू हेराउनुहोस् न।
यो जिल्लाको सिडिओ कहाँ सुतेको छ, एसपी कहाँ सुतेको छ, के को चुरे उत्खनन?
सुन्न
सबै माल खान्छ अनि हामी बेकारमा कुटा खान जानु?
सुन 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 सुन, सिडिओ एसपी आफ्नो ठाउँमा छ, स्थानीय सरकारको आफ्नो क्षेत्र अधिकार हो नि त।
हो,
स्थानीय सरकारले तपाईँ चुप लागेर आफै उत्खनन गर्न लगाउनुहुन्छ, देखाउनुहुन्छ खोइ।
त्यो त भइरहेछ, त्यो त भइरहेछ।
अनि सुन, यो पत्रकार भनेको चौथो अङ्ग किन हो?
जब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले काम गर्दैन त्यतिखेर चौथो अङ्गले गर्नुपर्छ, त्यो पनि गरेन भने कोल्याप्स हुन्छ।
अहिले सुन सुन्न सुन, यस्तो पत्रकार पनि छ, 12 बजे राति पनि गएर पत्रकारिता गर्छ नि त हौ, गलत कुराहरूलाई निकाल्छ नि। यहाँ खोइ त्यस्तो पत्रकार। अनि त्यस्तो पत्रकारहरूको मैले विरोध गर्दाखेरि, राम्रो कुरा भन्दाखेरि म गलत भएँ? टार्गेट बनाउने मेरो टार्गेट बनाएर आफ्नो पत्रकारिताको मूल मन्त्र के हो? आफ्नो नेपाल सरकारले दिएको मर्यादा के हो? नेपाल सरकारले दिएको विधि प्रक्रिया कानुन के हो? अनि जहाँ बर्मलुट भइरहेको छ तपाईँ त्यहाँ नआँखा पुग्ने, जहाँ केही भएको छैन कसैको चरित्र हत्या गर्ने, कसैको पछि पछि लाग्ने, कसैलाई डोमिनेट गर्ने अरूको इसारामा, त्यो पत्रकारिता हो? त्यो पत्रकारिताको धर्म हो?
यस्तो पत्रकारिता हुन्छ?
अब पत्रकारिताको धर्म तपाईँ पत्रकारलाई नसिकाउनुहोस्, तपाईँ आफ्नो धर्म सिक्नुहोस्। एउटा कुरो त्यसो भए तपाईँलाई आएको त्यो भिडियो जुन छ नि, त्यहाँ देखेको महिला जुन छ होइन, त्यो चाहिँ के हो त?
सुन्नुहोस् न,
त्यो तपाईँको श्रीमती त होइन।
सुन्नु, होइन होइन, त्यो सरासर गलत हो। यदि त्यो भिडियो थियो मेरो भन्ने, त्यो सुन्न, होइन होइन, त्यो कहिलेको भिडियो हो होइन, यो भिडियो कुन प्रयोजनको लागि हो, कहाँको हो, कुन ठाउँको हो, कसले निकालेको हो, कसले लिएको हो, आउनु पर्यो, मेरो पर्दाफास हुनु पर्यो।
ए तपाईँ कहीँबाट आइरहनु भएको थियो हो, तपाईँले चिन्नु भएन त्यो कसले भिडियो खिचेको?
होइन होइन, मैले चिनेको पनि छैन, त्यो मेरो भिडियो पनि होइन, षड्यन्त्रपूर्ण तरिकाले।
होइन, त्यो त नभन्नुहोस् है, तपाईँकै भिडियो हो।
सुन्नु सुन्नु सुन्नु, मैले भन्दैछु है, त्यो म भन्दैछु है, तपाईँले यति दिन अहिले मेयर उपमेयरको मुद्दा विवादमा उत्कर्ष भइसक्यो, उपमेयरले त्यो नगर परिषदमा नगयो होइन, जब अदालतमा गइसकेपछि यो षड्यन्त्रपूर्ण तरिकाले कहिले तपाईँको सुनको कुरा निकाल्ने, कहिले तपाईँको यो कुरा निकाल्ने, कहिले जग्गाको मुद्दा लगाउने। हिम्मत छ भने टेबल टक गरौँ न यार, हिम्मत छ भने टेबल जनतामा फेस गरौँ न। यस्तो राजनीतिक हुन्छ? यो राजनीतिक संस्कार हो? यो राजनीतिक मलाई सिकाउने?
भनेपछि अर्कोचोटि मेयरमा न महेश चौधरीले जित्छ न तपाईँ उपमेयर बन्नुहुन्छ, झगडा गरेर गेम is over हुन्छ।
सुन, मेयर चौधरीले मलाई जिताएको पनि होइन र मेयर चौधरीले मलाई बनाउँछ भन्ने कुरा पनि होइन। सुन्नुहोस्, यहाँ होइन, यहाँ जनताले बनाउने हो, यो लोकतन्त्र हो।
तपाईँ कुन
राम्रो काम गर्छु, राम्रो मलाई जनताले स्वीकार्छ, गर्दैन भने जनताले अनुमोदन गर्दैन। म अहिले पनि बाइकमा आएँ तपाईँसँग, लाहान नगरपालिकाको।
गाडी खोजिसकेपछि बाइकमा त आउनु
सुन्नु न, त्यो कानुन त मेयरले मेरो गाडी खोज्ने अधिकार छ उहाँलाई?
छैन,
छ, संविधानले कानुनले दिएको अधिकार छैन?
होइन छैन वा छ त्यो त मेयर साहबलाई थाहा होला, अथवा तपाईँहरूको अब त्यो स्थानीय मेन
त्यो सुन्नु, त्यो मलाई गाडीको मतलब पनि छैन। हेर्नुहोस्, म जनताको सेवक हुँ, किसानको छोरो हुँ, म सङ्घर्षमा मेहनतमा विश्वास गर्छु। उहाँले जति नोटङ्गी गरे पनि, जति मुद्दा लगाए पनि त्यो मलाई झुकाउन, यो झुक्नेवाला केटा होइन यो।
साँच्चै एकछिन रामचन्द्र सर, म यहाँ धेरैचोटि लान आइरहन्छु, तपाईँलाई चाहिँ कहिले भेटिनँ मैले होइन, यस्तो इन्टरेक्सन्स भएन। त्यो जग्गाको मुद्दा लाग्दाखेरि तपाईँ विरुद्ध षड्यन्त्र गर्यो भन्नुभयो तपाईँले, अनि त्यो महिलाले त्यसै बोली नि त,
ए तेरिके, अहिले त्यो महिलाको मैले भर सुन्नेमा आए अनुसार त्यसको डिभोर्स पनि भयो। त्यसको बुढो गजेरी थियो, उसलाई पैसामा दिएर प्रमाण छ। जुन अहिले मेरो गुरुजी गाडी चलाउँदै थियो नि, त्यसैको गाडीमा काठमाडौँ पगायो। मेयरले पटक पटक उसलाई फोन गरेको छ, कति पैसा लाग्छ यो उपमेयरलाई छोड्नु हुँदैन। धेरै प्रमाणहरू छ यो। उहाँ सुन्नु, ए सुन्न सुन, उहाँको पार्टीलाई सबैलाई थाहा छ यो कुरा।
त्यो त्यसको अडियो छ एकछिन, त्यो होइन मेयरले त्यो केटीलाई फोन गर्नुभयो कि कति पैसा लाग्छ, उपमेयरलाई छोड्नु हुँदैन, त्यसको अडियो छ।
सुन्न, ओडियो त अब 2 वर्षको पहिलो कुरो हो होइन, 2 वर्षको पहिलो कुरो हो। यो पुरै लाहान नगरपालिकालाई थाहा छ, नेपाली काङ्ग्रेसको सबैलाई थाहा छ
भनेपछि समग्रमा तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँ विरुद्ध जे जति षड्यन्त्र भयो त्यसका पछाडि महेश चौधरी छन्, होइन?
हो। एकदम एकदम
ठिक छ, त्यो छन् भने प्रमाण खोइ त?
लाहान नगरवासीलाई यो थाहा भएको कुरा हो। एउटा कुरा भन्नुहोस् त, भर्खरै सुनको निवेदन लेख, सुन, कहाँ कुरा गर्नुहुन्छ यार, सबै कुकर्म आफू गर्ने, अनि अरूलाई लगाउने, नोटङ्गी गर्ने।
होइन, केटीसँग तपाईँ घुम्ने अनि महेश चौधरीलाई आरोप लाग्ने, उसले गरेको
सुन, महेश चौधरीले जुन अहिले विकास ट्रेडरको सुनको पैसा जुन निकालेको छ, भ्याट बिल हुनु पर्यो नि। उहाँले सुन, उहाँले तोक लगाउन मिल्छ त्यो निवेदनमा? त्यो न्यायिक समितिको संयोजक हो, तपाईँले भन्नुहोस्।
त्यो त उपमेयर हो होइन?
अनि त्यस्तो त्यस्तो मुद्दा म कहाँ हजारौँ छ होइन?
ए मतलब तपाईँले गर्नुपर्ने साइन उसैले गरेर,
उसले तपाईँ न्युजमा हेर्नु भएन तपाईँ, उसले आफै साइन गर्ने, पत्रकारलाई बोलाउने, अनि यत्रो कान्तिपुरदेखि लिएर ठुलो ठुलो मिडियालाई देखेर यत्रो भ्रष्टाचारी भइरहेको छ, चुरे उत्खनन भइरहेको छ, विभिन्न किसिमको यहाँ भ्रष्टाचारको फाइलहरू अख्तियारले लगेको छ, त्यो नहेर्ने। एउटा उपमेयरले सुन किन्यो कि किनेन बिना प्रमाणको सहितमा त्यो मिडियाबाजी गर्ने, अनि मेयरले तोक लगाउने, यो तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
यो चाहिँ दम होइन, यो चाहिँ दम छ है तपाईँको कुरामा, यसमा चाहिँ दम छ।
होइन, मेरो सबै कुरामा दम छ, म प्रमाण सहित बोल्छु, यो फोकटिया कुरामा बोल्दैन।
अनि चुरे उत्खनन कति ठाउँमा भइरहेछ? लान नगर होइन, लान नगरपालिकामा कहाँ कहाँ चुरे उत्खनन भइरहेको छ? तपाईँ मसँग फिल्ड भिजिटमा हिँड्नुहोस् न त्यहाँ हो,
हेर्नुहोस्, म तयार छु, तयार छु म। जति बेला म त यहाँको सञ्चार माध्यमलाई पटक पटक भनेछु, हिँड्नुहोस्, मैले अनुगमन गरेर त्यहाँ कति मिटर खुनेको छ, वनको कर्मचारी लिएर मैले भरपाई गरेर आएको छु। वन समितिको अध्यक्षदेखि लिएर 5-5 मिटर खन्ने, 1 मिटरको सम्झौता गर्ने, पर डे तपाईँको 300 घनमिटर सम्झौता गर्ने, 6-6 हजार घनमिटर, 7-7 हजार घनमिटर खुन्ने, अनि राजस्व चुहावट गर्ने। अनि एकपल्ट पनि एउटा कुनै पत्रकारको यहाँ हेर्नुभएछ बोलेको?
त्यो गरेको छैन। त्यो कतिवटा क्रसर छ त्यस्तो?
यहाँ करेसर एउटा चाइनिजको लागेको छ, त्यसमा एकपल्टमा 50-60 वटा टिप्पर हुन्छ, 10-10 वटा एक्सक्याभेटर हुन्छ, दिनभरिमा 24 घन्टामा कति खन्छ तपाईँले भन्नुहोस्। उसको अनुमति कति दिएछौँ हामी? 300 घनमिटर। 300 घनमिटर भनेको कति हुन्छ? 25 देखि 30 टिप हुन्छ।
अनि कति कति भयो? 6-6 हजार घनमिटर भनेको जोड्नुहोस्, कति राजस्व चुहावट भयो? एकपल्ट पनि मेयर बोलेको छ? अहिले तपाईँको सुन्नु,
त्यो तपाईँ भएको भए तपाईँले रोक्नुहुन्थ्यो अथवा घुस खानुहुन्थ्यो अथवा होइन, सुन्नु न, कि तपाईँसँग त्यो अधिकार भएको भए कि त तपाईँ त्यो रोक्नुहुन्थ्यो, नरोक्न सकेको भए तपाईँ पनि कमिसन खानुहुन्थ्यो।
मैले रोकेको छु हो साथी, तपाईँ मिडियामा हेर्नुहोस् न, मैले रोकेको छु, मैले पटक पटक रोकेको छु।
अब यतिखेर इन the present situation अब तपाईँ के भन्नुहुन्छ भने त्यसको फिल्ड अब्जर्भेसनमा तपाईँ मसँग जान तयार हुनुहुन्छ?
एकदम जति बेला 12 बजे रात, 12 बजे दिन, 24 घन्टा म खट्न तयार हुँ। मलाई प्रयोग गर्न नसकेको हो, मलाई काम गर्न नदिएको हो। मैले शिक्षामा अनुगमन गरेँ, टिचरलाई उस्काइदिने, स्वास्थ्यमा अनुगमन गरेँ, स्वास्थ्यकर्मीलाई उस्काइदिने, बजारमा मैले भिजिट गरेँ, अनुगमन गरेँ, सहयोग नगर्ने, जहाँ जहाँ मैले हात हालेँ त्यहाँ त्यहाँ मेरो न्यायिक समितिमा चिया समेत बन्द गरिदिएछ। मेयरलाई भन्छ यस्तो व्यवहार हुन्छ? चिया समेत तपाईँ मेरो चेम्बरमा हेर्नुहोस्, अहिले म 2 महिनादेखि चिया खुवाउँदैन कसैलाई। यस्तो व्यवहार हुन्छ? म जनताको जनप्रतिनिधि होइन, मैले 24वटा वार्डको भोट लिएर आएको होइन। यस्तो यस्तो मान्छे हुन्छ सुन्नुभएछ देशभरिमा कहीँ?
यस्तो घटना भइरहेछ अरू ठाउँमा।
होइन सुन, चिया समेत बन्द हुने नगर उपप्रमुखको
चिया नखानु न त, गर्मी छ।
गर्मी छ, यस्तो यस्तो सुन, तपाईँलाई भन्नका त लागि सजिलो हुन्छ, यस्तो व्यवहार हुन्छ?
होइन, चिया भन्दा नि इम्पोर्टेन्ट कुरा अहिले जुन तपाईँले भन्नुभयो नि, तपाईँको अधिकार हनन गरेर मेयर स्वयं भ्रष्टाचारमा लिप्त छ, त्यसको प्रमाण तपाईँ फिल्डमै मलाई देखाउन तयार हुनुहुन्छ, त्यो बडा महत्त्वपूर्ण कुरा हो।
तपाईँलाई म एउटा याद आयो, हेर्नुहोस्, भर्खर मैले अख्तियारमा चिठी लेखेर आएको छु, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ भने मल खादको संयोजन, ल हेर्नुहोस्, ल ल ल हेर्नुहोस् यहाँ के छ भने श्रीमान प्रमुख प्रशासक अधिकृतज्यू होइन, पत्र कार्यान्वयन गर्ने सम्बन्धमा मल खादको संयोजक म छु, कानुनले संविधानले दिएको देशभरि सङ्घीय कानुन अनुसार मेयरले निर्णय गर्छ।
के छ पढ, एकचोटि यो पेपर देखाउँ। यसरी देखाइदिउँ, अब पढेर सुनाऊ।
हेर्नुहोस् यो कुन कानुन हो, यो कानुन मान्छ यो मेयरले? हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्काल होइन, नगर उपप्रमुखको क्षेत्र अधिकार प्रयोग गरी मल खाद वितरण गरेको होइन, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँ, दुइटैलाई पत्रचार मैले गरेको छु। कानुनले अधिकार दियो मलाई, अनि प्रयोग गर्ने तपाईँ, यो कानुन नमान्ने। भर्खर अहिले सुन्नु, हुलाकमा मैले रजिस्ट्री गराएर अहिले प्रमुख प्रशासक अधिकृतलाई रजिस्ट्री गराएर चिठी, त्यो चिठी पनि बुझ्दैन प्रमाणको रूपमा अहिले अख्तियारलाई र सामान्य प्रशासन मन्त्रालयलाई मैले लेखेको। अब यसलाई मुद्दा पनि हाल्छु अदालतमा, त्यो तयारीको लागि मैले यो प्रमाण त राख्नु पर्यो, किनकि यिनीहरूले भोलि भन्छ मैले पत्र पाएन भनेर मैले भर्खर अहिले दर्ता गराएर हुलाकबाट मैले आउँदैछु। अब यस्तो यस्तो मान्छेको तपाईँ भन्नुहुन्छ कुरा,
अब मेरो प्लान के हो सुन्नुहोस् है, म जर्नलिस्ट, म पत्रकारको मेरो प्लानिङ चाहिँ यहाँनिर के आयो भने अब तपाईँ ठिक हो बेठिक हो त्यो लाहान नगरवासीले चाहिँ विचार गर्ला। रामचरित्रजी, म सर्वोच्च अदालतको न्यायाधीश होइन कि तपाईँलाई क्लिन चिट दिउँ यो इन्टरभ्यूमा, तर एउटा कुरा मैले पाएको कुरा सूचना चाहिँ यही थियो कि तपाईँले गर्नुपर्ने काम कुराहरूलाई तपाईँको हातबाट हनन गरेर मेयर महेश चौधरीले चाहिँ यहाँ अवैध उत्खनन लगायतका कुराहरूमा चाहिँ फोकस गरिरहेछ। जुन अधिकार तपाईँबाट खोसियो त्यसले तपाईँको पोलिटिकल भन्दा पनि त्यहाँ माल पैसाको कुरा छ र त्यो कुरालाई हामी फिल्ड अब्जर्भेसनद्वारा अहिले यो सुटिङ गरुन्जेल, हामी फिल्ड अब्जर्भेसन गरुन्जेल कहीँ कतै जानकारी दिँदैनौँ, गोप्य तरिकाले गर्छौँ। कुरा बुझ्नुभयो कि भएन? होइन, र त्यो सबै एकै ठाउँमा बनाएर अनि प्रस्तुत गर्छौँ, किनभने हल्ला गर्नुभयो भने लफडा हुन्छ।
तपाईँ केही लफडा हुँदैन। हेर्नुहोस्, तपाईँ हामी जनता कुनै चोरेर काम गरेको होइन, जो यथार्थ छ त्यो हेर्ने, त्यहाँ वनको अध्यक्षलाई लिने होइन, सबै उपभोक्ता समितिहरू त्यहाँ गएर हामी
हजुर, ल ठिक छ। एउटा क्रसरवाला तपाईँले देखाउनु हुनुभयो, अरू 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 करप्सनहरू कागज, सुन्नु, अरू करप्सन भएको तर कागज खोइ तपाईँसँग छ कि छैन?
सुन्नुहोस्, सुन्नु न, यो अख्तियारमा पनि मुद्दा छानबिन भइराखेको छ।
त्यो कागज दिनु पऱ्यो क्या मलाई, बिना पेपर।
यसको क्रेसर सम्बन्धी मुद्दा तपाईँको एकपल्ट चाइनिजलाई दुईटा चाइनिजमाथि, दुईटा हाम्रो कर्मचारीमाथि जिल्ला अदालतले निर्णय गरेर बन्ने मुद्दा चलाएको छ। अस्ति मैले फाइल हेरेँ, त्यो पूर्णावेदनमा छ होइन, राजविराजमा छ, त्यो यिनीहरूको मुद्दा चलेको। फेरि तपाईँको अहिले हामी जुन उत्खनन गरेको छ यो गैर कानुनी तरिकाले, एकपल्ट तपाईँलाई थाहा भएको होला, मैले सबै टिप्पर रोकेको थिएँ, लगभग 52-53 लाख रुपियाँ राजस्व बाँकी थियो। मेयर साहब, हाकिम साहब सबै चुपचाप छ, त्यो राजस्व उठ्छ उठ्दैन मतलब भएन। तर मैले जबरजस्ती टिप्पर रोक्दाखेरि मलाई कुनै किसिमको मेयर आफ्नो चेम्बरमा बसेको छ, हाकिम आफ्नो चेम्बरमा बसेको छ, एउटा नगर प्रहरी पनि पठाएन, कुनै किसिमको सहयोग गरेन। मैले लास्टमा मुख्यमन्त्रीलाई फोन गरेँ, सिडिओलाई फोन गरेँ, एसपीलाई फोन गरेँ। लास्टमा मलाई प्रहरी पनि एउटा मुख दर्शकको रूपमा गयो। त्यहाँबाट मैले 4 घन्टा लगाएर मैले टिप्पर ल्याएँ। तर जब नगरपालिकामा ल्याइसकेपछि टिप्पर इलाका प्रशासनको रोहबरमा मैले चाबी जिम्मा लगाएँ। बिहान उसलाई कारवाही गर्छु भनेर राति नै 12 बजे राति मेयरले छोडिदियो। किन छोडियो?
अरू गरिब जनताको टिप्पर ट्र्याक्टर समात्दाखेरि तपाईँ पैसा लिने, 15-15 हजार 20-20 हजार जरिवाना काट्ने, त्यो चाइनिजको टिप्पर किन छोड्नुभयो? के कारणले? जब मिलोमतो छैन भन्ने। 1.5 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने अनि 25-25 करोडको रोड ध्वस्त गर्ने।
भनेपछि मेयरले पैसा कमायो, तपाईँले कमाउनु भएन, त्यसको रिस त छैन नि।
पैसा कमाएको होइन, पैसा मेरो लोभ हुन्थ्यो नि भने कसैले मलाई मेयर त्यो दुवै मिल्नको लागि मलाई रोक्न सक्दैन। मिलेर म पनि कमाउँथेँ नि, किन विरोध गर्थेँ?
ल ठिक छ, मलाई 3 घन्टा टाइम दिनुहोस् भोलि बिहान मर्निङमा, र मसँग हिँड्नुहोस् है त, 6:30देखि 9:30सम्म है।
ल हुन्छ, ल हुन्छ, ल ल ल हुन्छ,
अनि हिँडिसकेर मलाई देखाउनुहोस् कहाँ कहाँ छ, त्यो सबै प्रसारित हुन्छ।
ल हुन्छ, ल ल हुन्छ, ठिक छ, ठिक।
तपाईँलाई विश्वास छ नि? मेरो न्युज हेर्नु भएको छ कि छैन पहिला?
होइन होइन, म यस्तो पत्रकार म खोज्दैछु जिल्लाभरिमा, टुक्की लिएर म खोज्दैछु होइन, कहाँ कमी कमजोरी छ, कहाँ यो नगरपालिकामा अन्याय अत्याचार अनियमितता भएको छ त्यो निकालोस्, तर मैले भेटाएन पत्रकार।